सबै एक भएर अगाडि बढ्छौँ। अब सबै नेताहरूलाई समेट्ने दायित्व सभापतिको हो, तर त्यसमा दुईटा चाहिँ मेरा फरक तर्कहरू के छन् भने,
के भन्नुहोस् त?
एउटा कुरा के छ भने डेमोक्रेसी संसदमा होस् कि पार्टी होस्, अल्पमतले बहुमतमाथि रुल गर्न पाइँदैन। बहुमतले अल्पमतलाई समेटेर लिएर जाने, अल्पमतले
शासन गर्ने होइन, समेट्ने,
समेट्ने अनि अल्पमतले सहयोग गरेर जाने। सभापतिज्यूले
स्वीकार्य छैन भृकुटी मण्डपको विशेष महाधिवेशनको पदाधिकारीलाई कति गाह्रो भएको छ पूर्णबहादुरहरूलाई।
ठिक छ त, अब एउटा कुरा कि स्वीकार्य नभयो भने, स्वीकार्य नभएको अवस्थामा उहाँले जाने बाटो पनि उहाँहरूले नै तय गर्नु होला नि त।
त्यही त ओडादेखि केन्द्रसम्म भेला गर्ने, त्यस पछाडि जनमत हेरेर तयार गर्ने
ठिक छ त, त्यो पनि गर्न पाइन्छ।
भनेको उस्तै पऱ्यो भने कङ्ग्रेस फुटाउने।
ठिक छ, उहाँहरूलाई कङ्ग्रेस फुटाउँदा, कङ्ग्रेसलाई विभाजन गर्दा फाइदा हुन्छ भन्ने मेरो यसबारेमा मलाई केही प्रतिक्रिया दिनु छैन। हामी एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टीलाई एक ठाउँमा ल्याउन, संवाद, सहमति, सहकार्यबाट कङ्ग्रेसलाई बलियो बनाउन। यो अवस्थामा कङ्ग्रेसमाथि धेरै महत्त्वपूर्ण चुनौती पनि छ, संविधानमाथि पनि चुनौती छ, लोकतन्त्रमाथि पनि चुनौती छ।
अनि
अर्को कुरा, संसदमा 2/3 प्रचण्ड बहुमतको सरकार छ, तर त्यो संसदको सङ्ख्याले मात्र कहिलेकाहीँ देश चल्दैन। अहिले पनि अनुभव, योग्यता, इतिहासका हिसाबले नेपाली कङ्ग्रेस पार्टी यो देशको एउटा अभिभावकीय भूमिकामा छ। त्यसैले कङ्ग्रेस एक हुनुपर्ने ठाउँमा जीवनको उत्तरार्धमा पुगेका नेताहरू, धेरै नेताहरू लिगेसी बोकेका नेताहरू हुनुहुन्छ। उहाँहरूलाई कङ्ग्रेस विभाजन गरेर कङ्ग्रेसलाई कमजोर बनाएर आफ्नो जीवनको अन्तिम समयमा त्यो गर्दा राम्रो लाग्छ भने हाम्रो भन्नु केही छैन। तर एउटा कुरा हामीले पनि सभापतिज्यूसँग, हाम्रो तहका त्यो समूहका साथीहरू, केही साथीहरूसँग छलफल, बहस, संवाद शालीनतापूर्वक गरेकै छौँ। त्यो गर्नु पनि पर्छ। सभापतिज्यूले अस्ति आदरणीय नेता पूर्ण दाईलाई गएर भेट पनि गर्नु, त्यो भेट अब निरन्तरता पनि रहन्छ। अनि पार्टीभित्र मिलाउन सक्ने आधारहरू के के हुन् त्यो पनि तय गरिन्छ। तर कुनै पनि मूल्यमा चाहिँ अब यो हामी एक भएर जान सकिने अवस्था भएन भने त कहिलेकाहीँ 7 इन्च धरतीमा दियो बालेर पोलेर धरती डढाएर बिहा गरेका लोग्ने स्वास्नी पनि डिभोर्स हुन्छन्, कुनै कुरा नमिल्दा भने। त्यो महासागर पार्टी हो। नेपाली कङ्ग्रेस पार्टीले इतिहासमा धेरै विभाजन व्यहोरिएको छ, तर विभाजन व्यहोरियो भन्दैमा हात्तीको गति त रुक्दैन नि त, ऊ त लम्किन्छ हात्ती।
पछि एकपटक प्रयास।